देशको लागि हामी मर्न तयार छौँ, मार्न तयार छौँ। यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन। प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुख भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन, जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? अघि जयेन्द्र कर्साबले भन्नुभएको जस्तो यिनीहरूलाई तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकै हो। र अब मैले धेरै कुरा फेरि दोहोऱ्याएँ, नेपाली सेना तिम्रो स्थापना काल 1616 को भाद्र 15 गते रहेछ। आज मैले तिम्रो उमेर टिपेर लिएर आउँदाखेरि 466 वर्ष र 18 दिन भएको छ। आज 1616 सालको भाद्र 15 गते खडा भएको सेना हो यो लिगलीकोटमा। इतिहास लेख्नेले मेटाइदिएका छन् यी चिजहरू। र तिम्रो उमेर फेरि बताएँ, 466 वर्ष 18 दिन भएको छ। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ। त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ, तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले।